हेलो हाई नमस्कार। फेरि पनि दसैँको अन्तिम दिन, आज चाहिँ भाइकोतिर हामी टिका लाउनु जाँदै डिनर पार्टी हो है। अनि हामी जाँदैछौँ, बहिनीहरू तल बसिरहेको छ हामीलाई पर्खेर, सुषमा विनिता ज्वाइँहरू। हस् त
धन्यवाद, नमस्ते। हामी त लाग्यो माइती घर टिका लगाउनलाई, हुन त नजिकै हो तर पर पाहुना टार्दा के गर्दा अनि जहिले दाजुकोमा जानु चाहिँ होइन।
यस्तै भइहाल्यो। अनि खासै त्यस्तो रात त परेको होइन, 5:30 त्यस्तै भयो, कति छिटो अँध्यारो भएको है।
म चाहिँ फेरि माउलीहरूतिर बुढी माउलीहरूतिर पुगेर आएकोले गर्दाखेरि निधारमा टिका छ, दिदीको चाहिँ अब माइतीमा गएपछि लगाउनुहुन्छ।
विनिता मजाले आज माउलो गएर आएको छैन, अब माइतीले लगाइदिन्छन् रे, दक्षिणा दिन्छन् रे। भाइको घर बल्ल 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 सुषमा आउँदैछ।
सुषमा बहिनी खोइ?
हेर्नुहोस् न हौ साथीहरू, टिका लगाइदिनु भनेर ढाका टोपी लाएर बसेछ। उता घर बेटिनी। आमा मामा कला तिम्रो फुल त कस्तो राम्रो।
वा कस्तो राम्रो लाउनु भएछ तिमीहरू।
आमा मामा म त नआएको धेरै भइसक्यो क्या हो।
छोटो बहिनी, काइको बहिनी खै म छ खै?
म चाहिँ दसैँ लागिरहेको छ, एकछिन आउँछु।
अन्त है हेर्नु त कलाले त
आउनु त
जाने बेला सामान
अफिस पनि जाने,
ज्वाइँ चाहिँ
अहिले एकछिन आउनु।
घरमा फुल पनि कति धेरै पो फुलाएको रहेछ हौ।
जहिले अनि पछि टिका लगाइदिनु अनि
एकछिन न हौ, एकैछिन नबोलिदेऊ
पर्खापछि गरेर लाउने, ज्वाइँ आएपछि लगाइदिनु।
हस् हस्
प्रियहरू, गलाको फुल देखाउँदैछु।
भाउजू जाने बेलामा दिनु ल यो फुलहरू मलाई।
कस्तो मजाले फुलाएको रहेछ हौ।
यो तपाईँले दिनुभएको थियो नि यो फुल, आमा त कस्तो धेरै झाँगीको होइन कि मेरोमा त, म त अस्ति चुडाइदिएँ।
मफी टोपी कि मफी?
त्यो के भन्छ हिउँदमा झन् हरियो हुन्छ।
अँ कस्तो राम्रो। अनि म त चुडाइदिएर अहिले सोल्टिनी नमस्ते।
ल है हेर्नुहोस् है, यहाँ हाम्रो भदैनीहरू चाहिँ अघि आइपुग्यो हामीलाई बाटोमा छोडेर।
देखिपऱ्यो त म त
जय सर अघि आइपुग्नु भयो, नमस्ते।
तिमीलाई
सनिम नमस्ते। औ ठुली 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 यहाँ पनि फुल रहेको रहेछ, कस्तो राम्रो है।
घरको मुखपट्टि फर्किनु भएको हो नि त नि।
गाइजहरू टिका लाउन आएको, कतातिर मान्छे फर्किने भनेर यहाँ त कुरा क्लियरै भएन त, के गर्नु, उल्टा कि सुल्टा बस्दैछौँ हौ हामी।
ए यो चाहिँ मैले एउटा कसको ट्राउजर तल लगेको रहेछु कि अहिले लैजाऊ है, त्यहाँनिर मैले बोकेको छु होइन,
अब कता बस्नु त भाइ, म
हजुर
यो त मेरो
कता बस्नु,
अब उहाँ जनताहरूकै अब कुरा सुन्नु न।
भनेर तल बोकेर लिएर गएछु।
जनता कता बस्नु?
दाजु यता बस्नुहुन्छ, तपाईँ उता बस्नु पर्यो, पूर्व पश्चिम।
एउटा रुमाल पनि, एउटा नानी रुमाल लिएर आइदियो त, हात
एकछिन भयो।
हाम्रो दाजु त के भएको दिन प्रतिदिन दया हाँग्नै देख्छु म त हिजो आज त।
पुछ्नु।
अब फिल्म सुटिङमा दिदी अब यसो युट्युबमा भिडियोहरू बनाउँदैछ, अब अफर आउने कि।
त्यहाँ देखाउनु मात्रै छैन, 5 रुपियाँहरू लु देखाउनु मात्रै।
अब भाइले यति त दिँदैन।
तौली ल्याउ न, तौली एउटा हात पुछ्नुपर्छ है
10 रुपियाँ। कसो पो गरौँ?
सानो
ल माइती टिका लगाइदिनुहोस्, धेरै आशिष दिनुहोस्, आशिष नै हो नि, आशीर्वाद
आशिष आशीर्वाद
अब आइन्द्र नसुचे श्रीन्छ दस विषय चतुर्थ इन्द्र गजै सुन्छ होइन।
धेरै परेन।
अब यो मजाले आउँदैन, यो चाहिँ मनमा नै हो। मेरो दिदीलाई अब के भन्नु, लामो आयु होस्, सुस्वास्थ्य होस्, चिताएको हाकेताके सबै पुगोस्, भाग्यमानी हुनुहुन्छ, अझै धेरै भाग्य बलियो होस्, सबैलाई दिएर बाँडेर खानु पुगोस्, चिताएको पुगोस्, परिवारमा सधैँ सुख शान्ति होस्, राम्रो होस्।
यहाँ दिनु रुम रुम पो लाग्यो त।
भाइले दिएको आशीर्वाद, माइतीले एकदम सच्चा मनले दिएको आशीर्वादहरू जहिले पनि लाग्छ, चाहना हुन्छ। हामी यसरी नै सयौँ वर्षसम्म यसरी नै चाडपर्व राम्रोसँगले मनाउन पाऊँ, खुसीसँग मनाउन पाऊँ।
उयो त्यो जमरा राखेर देऊ न।
ए
अब दसैँ आयो फेरि पनि, अब त गयो है लास्ट डे आज।
अझ लास्ट
राम्रो होस् जोडी, हाकेताके सबै कुरा दुर्गा माताले पुऱ्याइदियोस्, चाहेको इच्छाहरू प्रगति धेरै धेरै सुन्न पाऊँ, राम्रो होस्, हरेक कुरामा नामहरू सुन्न पाऊँ, हजुरहरूकै नामबाट हामी चिन्न पाऊँ।
देख्न पाऊँ भनौँ न।
अब मैले दिएको आशिष यस्तै हो, अलिक मिलाएर लिनुहोस्। हुनु सधैँ चिताएकोहरू पुगोस्, राम्रो होस्, प्रगति होस्, शाखा सन्तानहरू राम्रोसँग पढोस्, चिताएको सबै कुरा पुगोस्।
ए सानो मान्छेको पालो सकिसकेको।
ए भयो भयो, सक्यो सक्यो।
नमस्ते सनिम, नमस्ते।
एउटा गाइदिनु छिटो।
जाऊ।
यस्तो नि त अस्ति बाजेको मेन मान्छेको हातको साइडको टिका,
धेरै पढ्नु, बाउ बाजे सबै इष्टमित्र सबैको नाम माथि राख्नु, सिए पास हुनु, तपाईँ बेमानी हुनु, काकाको आशीर्वाद लाग्छ, राम्रो प्रगति गर्नु।
काकाको आशीर्वाद।
तेरो पढाइ बिगार्दैछ, सुधार्दै लग्नु राम्रो।
अलिकति उसको अफिसको कामले बिजी भएर हामी थोरै अगाडि आयौँ। सुषमा नहस न, बेबीको भिडियो निकालिदिँदैछु।
ए दिदी, हाम्रो अस्ति त नाचेको त खतरा भाइरल भएछ नि।
कसरी पालो
यसले पनि लगाएको थिएन।
छैन, यो
उहाँले पालो नि
छैन, अस्ति बाजेको हातको
भर्खर त आएको टिका
हाम्रो पालोमा चाहिँ भिडियो आएन होला होइन?
लगाएको नि त,
होइन, सुरुमा उता बुवाहरूकोमा लगाएको क्या, अनि हाम्रोमा
यमीको पनि लगाएको छैन होला त।
लगाइसक्यो उसले।
आज अहिले लायो।
ए
एकछिन है,
स्वास्थ्यको कामना, हरेक कुरा चिताएको पुगोस्, मिलेर बस्नु राम्रो।
मेरो जोडाको पालो आयो। बिनु त माउलो गएर आएको नि त हजुर।
सबै कुरा मेरो चेलीको चिताघर पुगोस्, प्रगति होस्। बुवाले भने जस्तै अब नबुझाइ
दबाई लिनु जाँदा सानो स्वर गर्नु।
नबिगारोस्, राम्रो।
ठुलो स्वर मैले पनि ल्याउँदिनँ म त।
बिनु के खाएको?
तपाईँलाई छिप्पै छिप्पै लागेन?
दाजुको घरमा दिदी खान्थे पिन्थे यसो खानाखुन
मलाई त त्यस्तो छैन, तपाईँ जस्तो जस्तो लाग्छ मलाई।
टिका पछि मुख जुठाउँदै।
टिका पछिको हजुर। स्वर्णिम।
के वाइफाई
वाइफाई आएन मम्मी।
अहिले एकछिनपछि आउँछ।
अब आउँछ, बत्ती भर्खर आयो ल।
अब बत्ती भर्खर आयो।
थाहा पाउँछ है सबैले।
प्लाउ खानुहोस्।
हजुर बच्चाहरू।
करायो खतरा बनाउँछ आलु चाहिँ
पिरो दामी हो, टेस्टी।
दामी हुन्छ है टक्कको।
दाजुको स्पेसल हो क्या आलु अनि खोर्सानी।
मैले खाएन नि त, म नखाने।
मिल्दैन नि भएको छैन
मिल्दैन भनेको जाँदैन, तर उसको चाहिँ उतैको
हेलो,
उसको उताको चाहिँ प्रोफेसन हो तान्ने भएर रहेछ क्या।
के हो?
को आउनुभयो? मेरो माइती घरमा अर्को माइती आउनुभएछ।
I'm coming. Yeah.
Kabi Raj, sit down please.
Yes. Okay.
मिल्छ सकेको।
नै ठाउँ हो नि त यहाँ, अलिक घर हो, अलिक बोल्नु मिल्दैन।
उहाँ सबैजना नै आफ्नै घरको हुनुहुन्छ होइन दाजै?
हजुर दिदीलाई।
के अनि पुरा सम्झाएर ल्याएस् कि अब बोल्नु पनि मान्दैन त।
को म?
अँ
म त अहिलेसम्म एक्लै बसेर आयो हो।
के पो खाएर आयो कि हौ?
ए साँच्ची तपाईँको भ्लगमा म देखाइदिन्छु मेरो कमाइ। यहाँ हेर्नु, यस्तो यस्तो कमाइन्छ यहाँ। यसलाई म चिन्दछु, यसलाई पनि चिन्दछु, यो सबैलाई चिन्दछु, एउटा नोट चिन्दिनँ म।
अँ ल
त्यो चाहिँ कता गयो, हरायो छैन अहिले।
त्यो चाहिँ कहाँ? आमामामा कति इमान्दारी हौ, पुरा मासुको पैसा साउजीलाई ल्याइदिएर आएको रहेछ।
त्यतिकै कान्छ भाइ, त्यतिकै कान्छ भाइ।
साथीहरू अब यहाँ भाइकोमा दसैँ मान्नु आएको छौँ होइन, आज लास्ट डे, अनि आफ्नै भ्लग हेर्दै
मनोरञ्जन
दुईतिर हाँसेको बोलेको सुनिन्छ होला।
त्यही त। उहाँ हो त्यो पहेँलो लुगा लाउने म्याडम चाहिँ उहाँ हुनुहुन्छ है आज चाहिँ पर्पल कलरमा।
मुस्कानै राम्रो छ नै उहाँको। त्यहाँनिर 4 करोड जतिको त मुस्कान छ उहाँको।
हाम्रो आमा झन् 10 करोडको छ।
आमाको
दाँत लगाइदिनु भनेको के भयो के भयो दिदी सुगरले अरे।
सुगरले
अँ मिलेन नि आमाको दाँत लाउने, खोल्नै मिलेन
टार्नै हुन्न, मान्नै हुन्न।
होइन। कति छिटो खाएको हौ
भात नखाने चेलीबेटीकै दक्षिणा खाइदिने।
सुम्निमा? दक्षिणा त यतै छोडिएला जस्तो छ।
यस्तो हुन्छ ऊ हुने मान्छेको, हिस्सा पर्ने मान्छेको अनुहार।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै।
अनि यस्तो हुन्छ
गोजीमा हालेको पैसा निकाल्नु पर्यो।
I'm so sad.
जित्ने मान्छेको अनुहार।
I'm so sad. तर मैले पनि 1000 दिँदैन दिदी, केही छैन।
कङ्ग्रेचुलेसन्स।
एउटा भएर अप्ठ्यारो हुन्छ।
त्यो हो, काम मात्र चलाउने हो।
अर्को चाहिँ कस्तो खालको?
त्यो कस्तो छ दाजु?
इलेक्ट्रिक छ,
त्यो त हुन्न।
उयो त सानो
सानो सानो आउँछ।
त्यो चाहिँ राम्रो भइहाल्छ है।
सम्झेर
बाबा क्यामेराम्यानहरू हेर्नु न यता।
आउनेछु भेटे तिमीलाई सम्झेर
सबै
सम्झना बिर्सला सल ल ल ल झन् झन् बढ्यो तिर्सना सला ला ला ला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सला ला ला ला, झन् झन् बढ्यो तिर्सना सला ला ला ला, सला ला ला ला, झन् झन् बढ्यो तिर्सना सला ला ला ला। यो गाउँमा त्यो ठाउँमा मगमगाउन फुलहरू फुल्दा रहेछन् रे, अर्को कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, झिनगुनाउने भुनभुनाउने बैसालु भमरा डुल्दा रहेछन् रे। ए मुगली झरेसी बजाउला रेलीमै टडक चढेसी, बजाउला रेलीमै टडक चढेसी, सम्झना बिर्सना नजुदाउ यसरी, यो मन त्यसै उडिदिन्छ चर्के नजरले, चर्के नजरले, लड्के नजरले।
दाजु जी बिमाएर अनि
झम्मै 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 मनमा मनमा उनीसँग माया बस्यो मनमा मनमा, 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर।
मजाले बनाउँदो रहेछ।
के आउँदैछ?
गीतै आउँदैन।
माया पिरती बस्यो है झम्मै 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 झम्मै। तलको पानी माछीले खाने कि उसँग जाने कि नजाने, तलको पानी।
बिर्सिरहेको।
कत्रो बनाउँदैन, राम्रो बनाउँदैछ।
फेरि नर्भस भयो आज, के भयो?
दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै, सुन भन न
भाउजू झोला झोला
कस्तो शीतल तिम्रै माया,
शीतल।
एउटै
तिम्रै मायाको
साउन बादलको
बादलको माया पर्ने झरी जस्तै, दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै, सुन न
भइहाल्छ नि हजुरले एउटै हातले।
शीतल तिम्रै छायाको,
एउटै
तिम्रै मायाको,
एउटै
तिम्रै माया।
लास्टमा त्यो कान्तिपुर आउँछ क्या।
ए ल म पाउँछु कि त।
त्यो के पो त्यो कान्तिपुरमा सपनाको सम्झो कि
यता बाउ उता छोरी।
गर्नु त म गर्दैछु।
फुलको फुल।
यस्तो के
नमस्कार, म राखिदिन्छु, म चाहिँ छोडिदिन्छु।
धन्यवाद धन्यवाद।
हस् हस्, तिहारमा आयो बाबा।
दसैँको अन्तिम दिन, तिहार ए सरी दसैँको अन्तिम दिन रमाइलो भयो हजुरको घरमा, धन्यवाद।
अब के भन्छ दाजु?
अब
घरबेटीहरू धन्यवाद हजुरहरूलाई। कला बाई बाई, गुड नाइट, भरे भोलि भेटौँला। ओइ दाजै बाई बाई।
त्यो बिन्ताले मेरो बाई, त्यो बिन्तालाई त कसरी त मेरो दाजुले त
अठा ट्रायल परेको है, बब्बाल डेन्जर, अचम्म भयो।
आयो त अनि त्यो त अचम्मै भयो त अनि नाटकै हो नौटङ्की हो भन्छ नि त उसले।
त्यही त। ल बाई बाई बाई।
बाई।
सुप्रिमा अब मैले केही भेटिनँ, कुकुरलाई पनि छोडिनँ भिडियोमा, कुकुरहरू बाटो।
केही भेटेन, कुकुरलाई पनि छोरी
हामी घर जाँदैछौँ नि त,
एकछिन यहाँ मन्दिर भन न नाना, यहाँ मन्दिर
हामी घर जाँदैछौँ नि त, अनि केही नभेटेर कुकुरको पनि भिडियो गरिदिएको कि।
बाटोमा आज लास्ट दसैँ हाम्रो।
लास्ट दसैँ हाम्रो गाइजहरू धेरै रमाइलो भयो।
त्यो हेलमेट लगाएको भिडियो यस्तो फ्रन्ट ब्याक गरे हुन्थ्यो त।
गुड नाइट सनिम, हामी घर आइपुगेको हो। खै हजुर भन्नुभएको, हामी घर आइपुग्यौँ हो। ए ल आउनु, म गेट खोलिदिन्छु, आउनुहोस् आउनुहोस्। आइपुग्यौँ साथीहरू, बल्ल बल्ल रमाइलो गरेर भाइको घरबाट